दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ त यो द्वन्द्वबारे सम्पूर्ण समाचार लिएर उपस्थित भएका छौँ। हामी उपस्थित भएका छौँ। सञ्चार मन्त्री गुरुङको घरमा आगजानी, प्रचण्ड निवासमा पनि आक्रमण भएको छ भने देउवाको घरमा पनि तोडफोड सुरु भएको छ। यति बेला कर्फ्यूका बीच टेकुदेखि कलङ्कीसम्म प्रदर्शन, बल्खुदेखि पुलिस भिडतोड पनि भइरहेको छ। बालेनलाई जेनजीको पनि अल्टिमेटम छ, 2 बजेसम्म पर्खिन्छौँ, होइन भने तिमी पनि हाम्रो नेता हुन सक्दैनौ। सर्वोच्च अदालतका आजका सबै सुनवाईहरू स्थगित भएको छ। तनहुँमा पनि निषेधित क्षेत्र यति बेला घोषणा गरिएको छ भने एमालेको झापामा रहेको पार्टी कार्यालयमा पनि आगोजानी भएको छ। सिभिल अस्पतालमा सबै ओपिडीहरू सेवा बन्द भएका छन्। जेनजीको आज मङ्गलबार कडा प्रदर्शनहरू भइरहेको छ। हिजो 19 जनाले ज्यान गुमाइसकेका छन् भने 435 जना घाइते भएका छन् भने त्यसमा 93 जना यति बेला गम्भीर घाइते भएका छन्। यत्रो मृत्युको सङ्घारमा पुगेको छ, 19 जनाले ज्यान गुमाउनु परेको छ। त्यसैले यति बेला जेनजीओको यति बेला अल्टिमेटम सुरु भएको छ। प्रत्येक नेताहरूको घर घरमा आगो लाउने भनिरहेका छन्। माओवादी, काङ्ग्रेस, एमाले कुनै पनि नेताको घरमा अब बाँकी नराख्ने भन्दै जेनजीओ एकदमै तातिएको छ। देशमा निकै भीषणता फैलिएको छ। अब देशमा के हुने हो निकै गाह्रो भएको छ, किनभने अब देशको आन्दोलन यसै सेलाउनेवाला छैन। देशका अब एनजिओ अब पछाडि हट्नेवाला छैन, किनभने यो रगत उम्लिएको छ। युवाहरूको जोस अब कहाँ गएर पोखिने हो थाहा छैन। केपी शर्मा ओलीको घरमा आगो लागि गर्ने तयारी भइरहेको छ भने यति बेला बिर्तामोडमा रहेको पार्टी कार्यालयमा यति बेला तोडमोड भएर आगो लागेको छ। प्रत्येक नेताहरूको घाँटी काट्ने भन्दै हिँडिरहेका छन् युवाहरू। अब युवाहरू कसरी मडिन्छन् त्यो पनि हेर्न बाँकी नै छ। अब कसैले पनि रोक्न नसक्ने आफूलाई भन्दै युवाहरू हिँडिरहेका छन्। कृपया यति बेलासम्म हामीलाई फलो गर्नुभएको छैन भने प्लिज हामीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनभने हामीले तपाईँहरूलाई पल पलका अपडेटहरू दिनेछौँ। आज के भइरहेको छ त कुन ठाउँमा पल पलका अपडेटहरू दिइरहनेछौँ हामीले, किनभने आज निकै भीषण भएको छ। देशको अवस्था एकदमै बिग्रिरहेको छ। देशको अवस्था निकै गम्भीरतापूर्वक भएको छ। अब कसरी के गर्ने भन्ने विषयमा पनि सरकारले सोच्नुपर्ने हो। सरकारलाई अब जुनै पनि हालतमा भगाउनु पर्ने, श्रीलङ्कामा बङ्गलादेशमा भगाए जस्तो, बङ्गलादेशमा शेख हसिना भगाए जस्तो अब यो देशबाट केपी ओलीलाई भगाउनु पर्ने भन्दै यति बेला जनताहरू अर्थात् जीएनजी टोलीहरू यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको घर पनि घेरा हालिरहेको अवस्था छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सरकार विरुद्ध चर्कियो जेएनजीको देशव्यापी रूपमा आन्दोलन अब रोकिनेवाला छैन। सरकारको दमनमा पनि यस्तै भएको छ। सरकारको दमनमा 19 जनाले ज्यान गुमाइसकेका छन् भने यति बेला घटना निकै आन्दोलित बनेको छ। जेएनजीको आन्दोलन झनै चर्किएको छ। ठाउँ ठाउँमा सरकार विरुद्ध प्रदर्शन भइरहेका छन्। प्रदर्शन रोक्नका लागि काठमाडौँ उपत्यकाका लागि लगायत अन्य विभिन्न ठाउँहरूमा कर्फ्यू लागू गरिएको छ। तर कर्फ्यूमा पनि स्वीकृत गर्दै तिनीहरू आन्दोलन भने रोकिरहेका छैनन्। सोमबारदेखि भ्रष्टाचार, सामाजिक सञ्जाल र प्रतिबन्ध व्यथिति विरुद्ध जेएनजी पुस्ताले आन्दोलन सुरु गरेको थियो। पहिलो दिनमै 19 जनाको ज्यान गर्ने गरी सरकारले यति बेला राज्य दोहन गर्यो। ज्यान गएको छ। 19 जनाको ज्यान जाने गरी राज्यले दमन गरेपछि क्षमा अति बेला होइन, अब क्षमा नहुने घटना भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रियबाट पनि टिप्पणी भइरहेको छ। सबैको एउटै स्वर छ, सरकारको दमन अति भयो, सत्तामा बस्ने औचित्य सकियो। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध भने सोमबार रातिदेखि नै खुलिसकेको छ। प्रधानमन्त्री, मन्त्री, प्रदेशका मन्त्रीहरूले राजीनामा दिनुपर्ने, अन्तरिम सरकार गठन गर्नुपर्ने, प्रत्यक्ष निर्वाचन कार्यकारीको माग र भ्रष्टाचारको निष्पक्ष छानबिनको माग पनि प्रदर्शनकारीहरू रहेको छ। मङ्गलबार प्रदर्शनकारीहरूले नेताको निवासहरूमा पनि यति बेला कार्यालयहरूमा तोडफोड गरिरहेका छन्। सबै नेताहरू निशानामा परेका छन्। अब कुनै पनि नेतालाई नछोड्ने भन्दै यति बेला सबै नेताको घर घरमा जेएनजीओ पुगिसकेको छ। जेएनजी आन्दोलन पीडितहरूलाई सघाउन रासपाले खोल्यो हेल्प डेस्क। राष्ट्रिय स्वतन्त्र पार्टीले जेएनजी आन्दोलनमा पीडितहरूलाई सहयोग गर्नको लागि र आवश्यक समन्वय गर्नको लागि यति बेला जेएनजीओ हेल्प डेस्क खोलिएको छ। तत्कालै यसलाई बिस्तारै सातैवटा प्रदेशको सहयोग डेस्क सिओको रूपमा प्रस्तुत गरिएको छ र यति बेला प्रवक्ता मनिष झाले पनि जानकारी दिएका छन्। आन्दोलनका सहभागीहरूलाई औषधि, खानेपानी लगायतका सहयोग चाहिएमा, असुरक्षित महसुस भएमा सहयोगको लागि सम्पर्क गर्नुपर्नेछ। सरकारले गरेको दमनको बारेमा केही जानकारी भएर मिडियाहरूसँग सम्पर्क समन्वय गर्न परेमा विभिन्न चारवटा मोबाइल नम्बर पनि सम्पर्कमा राखिएको छ। रासपाले यति बेला दयापन भने देखाएको छ।
प्रधानमन्त्री ओलीको तस्बिर जलाइयो। एमाले कार्यकर्ता लगायतको देशहरूमा व्यापी रूपमा एमालेको आलोचना भएको छ। ललितपुरका विभिन्न स्थानहरूमा मंगलबार भदौ 24 गते प्रदर्शन भएको छ। चोक चोकमा टायर बालेर प्रदर्शन गरिएको छ। सादो बाटो, लखनखेल, कुमारी पार्टी लगायतका स्थानमा प्रदर्शन गरिएको छ। जेनजी पुस्ताले प्रदर्शनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर जलाइएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री विरुद्ध नारा लगाइएको छ। प्रदर्शनकारी नेकपा एमालेको पार्टी कार्यालयतर्फ अघि बढेको छ। त्यसमा पनि अब पार्टी कार्यालयलाई तोडफोड गरिदिने तयारीमा जुटिसकेको छ। प्रचण्ड निवास लगातार ढुङ्गामुढा भएको छ भने घरमा यति बेला सिसाहरू पनि तोडमोड भइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा लगातार ढुङ्गामुढा भइरहेको छ। प्रदर्शनकारी बिहानै उनको घर निवास पुगेको थियो। केही बेर अघिदेखि उनको निवासमा लगातार ढुङ्गा मुढाहरू प्रहार भएका छन्। प्रहरीले रोक्ने प्रयास गरे पनि सफल भने हुन सकिरहेको छैन। घरका सबै सिसा फुटेका छन्। प्रचण्ड भने बिहानी घरबाट विपक्षी दलको बैठकमा सहभागी हुनका लागि बाहिरिएका थिए, तर उनको घरमा भने क्षति सुरु भइसकेको छ। प्रचण्ड, ओली, शेरबहादुर कसैलाई पनि नछोड्ने उनीहरूको भनाइ छ। देउबा निवासमा पनि तोडफोडको प्रयास भइरहेको छ। प्रदर्शनकारीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउको बुढा नीलकण्ठ स्थित निवासमा तोडफोडको प्रयास गरेका छन्। बिहान देउबा निवासतर्फ अघि बढेका आन्दोलनकारी प्रहरीले कृष्ण पार्टी चोकमा रोके पनि यति बेला भिड थपिँदै यति बेला अगाडि जाने प्रयास भइरहेको छ। उक्त स्थानमा प्रदर्शनकारीको सङ्ख्या धेरै र प्रहरीको सङ्ख्या न्यून रहेको पनि बताइएको छ। सञ्चार मन्त्री गुरुङको घरमा प्रदर्शनकारीले लगाए आगो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको ललितपुर स्थित घरमा प्रदर्शनकारीले आगोजानी गरेका छन्। सुनाकोठीमा रहेको गुरुङको निवास पुगेका आन्दोलनकारीले ढुङ्गामुढा गरेर आगो सोसिसकेका छन्। प्रहरी अधिकारीले भने केही गर्न सकिरहेको छैन। ललितपुरका प्रहरी प्रमुख एसएसपी श्याम अधिकारीले गुरुङको घरमा लागेको आगो नियन्त्रणको प्रयास भएको जानकारी दिएका छन्। ललितपुरको सुनाकोठी स्थित गुरुङको निवासमा आगोजानी भएको छ। तोडफोड गर्ने प्रदर्शनकारीको हुन् भनेर अहिलेसम्म खुलेको छैन। भ्रष्टाचार विरुद्ध जेनजीले सोमबारदेखि काठमाडौँ लगायत देशव्यापी रूपमा प्रमुख सहरहरूमा प्रमुख गरिएको छ भने प्रदर्शन गरिरहेको छ। सोमबार प्रदर्शनका क्रममा काठमाडौँमा 17 र इटहरीमा 2 जना गरी प्रहरीले गोली हानेर 19 जनाको हत्या गरिसकेको छ। प्रदर्शनको दोस्रो दिन काठमाडौँमा उपत्यकामा 3वटा जिल्लामा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। प्रदर्शनकारीहरू चोक चोकमा जम्मा भएका छन्। अब कसैलाई पनि नछोड्ने, सबैको घरमा आगो लागेर सबैलाई अब यहाँबाट लखट्नु परे, जस्तै बङ्गलादेशमा शेख हसिनालाई भगाए जस्तो नेपालबाट केपी ओली, प्रचण्ड र शेरबहादुरलाई भगाउनु पर्ने प्रदर्शनकारीहरूको तयारी छ। अर्थात् एनजिओको तयारी जुटिसकेको छ। काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिने तयारी गरिसकेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले पनि सामूहिक राजीनामा दिने विषयमा छलफल भएको बताएका छन्। मन्त्री निवास भैँसीपाटीमा मन्त्रीहरूले छलफल गरिसकेका छन्। कृषि मन्त्री रामनाथ अधिकारीले भने राजीनामा दिइसकेका छन्। अरू मन्त्रीहरूले स्वास्थ्य मन्त्री दीपक पौडेल निवासमा छलफल गरेका हुन्। पार्टीकै निर्णय अनुसार सहज रूपमा सबैलाई समेटेर अब सबै काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिने प्रयास गरेका छन्। काङ्ग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन थापाले सरकारको समर्थन छोड्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। रासपाले बोलायो सचिवालय र केन्द्रीय समितिको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सचिवालयको बैठक बोलाएको छ। जेनजी पुस्ताले सोमबार काठमाडौँ लगायतमा देशभर गरेको प्रदर्शन हिंसात्मक भएपछि आगोलागी गरे र विभिन्न ठाउँहरूमा भएको प्रदर्शनमा यति बेला के गर्ने नगर्ने भन्ने कुराको लागि रासपाले मिटिङ बोलाएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले हामीलाई जानकारी दिएका छन्। जेनजी पुस्ताले कर्फ्यूतर्फ गरेको आन्दोलनमा आफूहरूको एकबद्धता रहेको र तर अहिले नै सडकमा गएर नेतृत्व लिने पक्षमा नरहेको बताएका छन्। भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजी युवाहरूको कर्फ्यूतर्फ आन्दोलन हो। यस आन्दोलनमा हाम्रो एकबद्धता रहन्छ। राजनीतिमा पार्टी भएकाले हामी राजनीति पार्टी भएकाले हामी अहिले नै नेतृत्व गर्ने पक्षमा छैनौँ। आगामी दिनमा कसरी जाने भन्ने विषयमा हामी छलफलमा जानेछौँ। सचिवालय बैठक लगतै रासपाले दिउँसो 1 बजे केन्द्रीय समिति बैठक बोलाएको छ। एमाले नेता रघुजी महासेठको घरमा पनि ढुङ्गा मुढा भइरहेको छ।
नेकपा एमालेका सचिव रघुजी महासेठको जनकपुर स्थित घरमा प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 भरतपुर स्थित रहेका नेता महासेठको घरमाथि प्रदर्शनकारीहरूले ढुङ्गा मुढा सुरु गरेका छन्। जेएनजीओले गरेको प्रदर्शनको दोस्रो दिन प्रदर्शनकारीहरूले राजनीतिक दलका नेताहरूको निजी निवास र सरकारी कार्यालयहरूलाई लक्षित गर्दै ढुङ्गा मुढा एवं आगोजानी प्रक्रियाहरू अगाडि बढाइरहेका छन्। यसअघि काठमाडौँमा प्रदर्शनकारीहरूले नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि ढुङ्गा मुढा गरिसकेका छन् भने सबै नेताहरूको घरमा ढुङ्गा मुढा र आगोजानी गर्नुपर्ने बताइरहेका छन् भने सञ्चार मन्त्रीको घरमा आगो लागि भइसकेको छ। मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा पनि ढुङ्गामुढा भएको छ। जनकपुर स्थितमा मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा ढुङ्गामुढा प्रहार भएको छ। मंगलबार बिहानैबाट प्रदर्शनमा उत्रिएका युवाहरूले केही बेर अघि मुख्यमन्त्री कार्यालयमा ढुङ्गामुढा गरेका छन्। उनीहरू अहिले पनि प्रदर्शनमा उत्रिरहेका छन्। सोमबार भएको प्रदर्शनका क्रममा देशहरूबाट 19 जनाको ज्यान गुमाइसकेका छन् भने आज पुनः देशभर प्रदर्शन जारी रहेको छ। प्रदर्शन थप आक्रामक बन्दै गइसकेको छ। अब कसैले रोक्न नसक्ने पनि देखिएको छ। चाहे जोसुकै आओस्, प्रत्येक अब नेताहरूको घर घरमा आगो लागि गर्नुपर्ने, देशबाट निकाला गर्नुपर्ने, देश निकाला गर्नुपर्ने भन्दै यति बेला युवाहरू एकजुट भएका छन्। यति बेला यो युवाहरूलाई सबैले साथ दिनुपर्ने हुनेछ। सरकारको दमन विरुद्ध पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सडकमा उत्रिएकी छन्। सरकारी दमनमा 19 जनाको मृत्यु भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायतको मानव अधिकार कर्मीहरू सडकमा उत्रिएको छ। उनीहरू घाइतेको अवस्था र आन्दोलनबारे बुझिरहेका छन्। कलाकारहरू मनोज गजुरेल लगायतको कलाकारहरू पनि सडकमा छन्। उनीहरू हरेक अस्पतालहरूमा उनीहरूले हेरिरहेका छन्, कहाँ के भयो भन्ने कुराहरू बुझिरहेको सहित बताएका छन्। अहिले उनीहरूले निजामती कर्मचारी अस्पतालमा मिन भवनको अगाडि पनि आइसकेका छन्। सबै कुराहरू हेर्दै गइरहेका छन्। अब के हुने भन्ने विषयमा पनि सबैले अब अगाडि जानुपर्ने बताइरहेका छन्। बानेश्वरको आन्दोलनमा जेनजीका अभिभावक सबै जेनजी मेरा छोराछोरी हुन् भन्ने आइसकेका छन्। संसद भवन परिसरमा मंगलबार पनि बिहानैदेखि युवाले प्रदर्शन गरिरहेका छन्। सोमबार जेनजीको आन्दोलनमा प्रहरीले दमन गरेपछि मंगलबार पनि बानेश्वरमा युवाहरूले प्रदर्शन गरिरहेका छन्। 19 जनाको ज्यान गएको छ भने 50 जना गम्भीर घाइते भएका छन्। हिजोको घटना देखेपछि सम्हाल्न सकिन्न। हिजो दिनभर रुँदै लाइभ हेरियो, धेरै गाह्रो बनायो। मेरा छोराछोरी जस्तै थिए ती, केही भएर।